विकासका लागि 28,500 मेगावाट। यसो हेर्दा छोटो अवधि, ठुलो धनराशि खर्च हुने, तर असम्भव भन्ने केही पनि नरहेको। हिजोको दिनमा यो लक्ष्य लिएको भए सायदै लक्ष्य प्राप्तिका लागि समस्या थियो होला। आज हाम्रा पूर्वाधारहरू बनिसकेका छ र हाम्रो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ, हामीहरूले उत्पादन बढाउन सकेनौँ र उत्पादन बिक्री गर्न सकेनौँ भने, कुनै पनि क्षेत्रको उत्पादन बिक्री गर्न सकेनौँ भने हामी समृद्ध ल्याउन सक्दैनौँ। त्यस कारणले रोजगारी सिर्जना गर्न, समृद्धि ल्याउन यो क्षेत्र अहिले तत्कालै अगाडि बढाउन सकिने क्षेत्र देखेर सम्मान्यज्यूको निर्देशनमा हामीहरूले यो 28,500 मेगावाट को लक्ष्य लिएका छौँ। यसले यो लक्ष्यलाई सफल पार्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लाग्दछ र म आग्रह पनि गर्न चाहन्छु। समस्याहरू छन्, समस्याको समाधान हामीहरूले गर्ने, कोही आएर गरिदिँदैन। तपाईँ हामी मिलेरै समस्याको समाधान गर्ने हो। अहिले सरकार र प्रतिपक्ष जे भने पनि हामी सांसदहरूले, जनप्रतिनिधिहरूले समृद्धिका लागि, सुशासनका लागि, रोजगारी सिर्जनाका गर्नका लागि नै काम गर्ने हो। त्यस कारणले आफ्ना धारणाहरू हुन सक्छन्, तर लक्ष्य भने एउटै हो। त्यसो भएको कारणले यहाँहरू ढुक्क भएर लगानी गर्नुहुन आग्रह गर्न चाहन्छु। केही समस्याहरू यहाँहरूले राखिसक्नु भएको छ, सम्मान्यज्यूले पनि बोल्नु हुने नै छ। यी समस्याहरू हामीहरूले राम्ररी बुझेका छौँ। यही समस्याहरू चिर्नका लागि जस्तै पिपिएका कुरा गर्नुभयो, पिपिए रोकिँदैन। लक्ष्य छ भने अब पिपिए रोकिने कारण छैन। यहाँहरूका केही समस्याहरूका रूपमा आएका कुराहरू पनि यहाँहरूले राख्नुभयो। यी सबै समस्याहरूको समाधान गरेर यो सरकार अगाडि बढ्छ।